हेरिरहेको छु कि अङ्कल होइन।
हामीले चाहिँ सामान लिएर अब घर जाँदैछौँ।
काम साथी आफूलाई, खाना साथी अरूलाई भनेको यही हो।
यहाँ चाहिँ आमाको सबै आफ्नो मान्छेहरू आउनु भएको छ। यहाँ साथीहरू यहाँ रिसाएर भइरहन्छ।
रात मुझे क्यों जाने लगे।
हेलो एभ्रिवान, भिडियो स्टार्ट गर्नुभन्दा पहिला चाहिँ हजुरहरूलाई एउटा सानो जानकारी दिउँ भनेर आएका छौँ हामी चाहिँ।
आज 13 गते साँझ 6 बजे हाम्रो चाहिँ पोडकास्ट आउँदैछ होइन, हजुरहरू सबैजनाले हेर्नुहोला। अनि कुन च्यानलमा?
हाम्रो रञ्जित दाको अफिसियल युट्युब च्यानल रञ्जित पौडेल च्यानलमा चाहिँ आउँदैछ। हजुरहरूले हेर्न नभुल्नुहोला साथीहरू। जतिजना पनि हाम्रो बारेमा जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ, उहाँहरूले चाहिँ प्लिज एकचोटि गएर हेरिदिनु होला।
पोडकास्ट चाहिँ एकदम धेरै राम्रो बनेको छ र इमोसनल पनि बनेको छ साथीहरू होइन। त्यसमा चाहिँ हाम्रो एकदमै धेरै भित्रको अस्ति जुन चाहिँ हामीले इन्टरभ्यूमा खुलाएको थिएनौँ त्यो कुराहरू सबै कुराहरू खुलेको छ। हजुरहरू एकचोटि गएर प्लिज भिजिट गरिदिनु होला।
ओके, अब चाहिँ भिडियो स्टार्ट गरौँ है त।
Prank time. Pahilo prank Hamro, Ganesh Sir Lay. Second prank Hamro, Nishant Lay.
Ganesh सरको लागि रेडी। साली, पहिला तिमी जाऊ लाइट निर, रियाक्सन आउने बित्तिकै लाइट अन गर्नुपर्छ, अनि आफूले चाहिँ खुट्टा तान्ने, बुझ्यो कि नै? जोरसँग तलैसम्म तान्नु, बुझ्यो कि नै? जाऊ जाऊ, छिटो छिटो छिटो।
Prank fail.
भएन,
अलि जोरसँग तान्नुपर्छ,
हेरिहाल्छु त नि,
अलि जोरसँग तान्नुपर्छ त बेबी।
डराउनु कि थाहा पाइहाल्छ।
साली तिमी कसरी आएको थियौ रे?
यस्तरी
काली पनि दङ परिहाल, को कुकुर आयो भने।
अब निशानलाई उठाउने गरेर आउनुपर्छ।
गणेश सर, निशान्तलाई प्र्याङ्क गर्ने है, तपाईँ र मैले चुरुक्कै उठाउनुपर्छ सुतेको मान्छेलाई। निशान तिमी आफ्नो घर छौ, युट्युबरको घरमा छौ निशान, अलिकति त मन पाएन भाइ। जुरुक्कै उठाउनु सक्दैन कि लामो छ के यार। एकछिन नभए नि फ्ल्यास डाइरेक्ट क्यामेरामा।
को गरेको यो प्लान फेरि यसको है, यसको प्लान हो यो।
अन्त गहिराइमा एकदम गहिराइमा थियो यार बिचरा। सरी है निशान, सुत सुत।
को गर्छ
एक हिसाबले हामी पागल पनि हो, एक हिसाबले हामी इन्टरटेनर पनि हो साथीहरू। अब यो सबै कुराको लागि चाहिँ हामी हजुरहरूसँग प्लस हामी निशानसँग चाहिँ माफी माग्न चाहन्छौँ। निशान अब सुत है,
त्यो बोल्ने मुडमा छैन कि, सुत्न दिनु त्यसलाई।
अब अनि बोल्नु गणेश सरलाई बलियो भएन कि मैले समात्नु पर्ने कि
ल साथीहरू, हामीले चाहिँ हल्का रमाइलो गरेको होइन। अब कस्तो लाग्यो हजुरहरूलाई चाहिँ नराम्रो लाग्ला बिचरा, अब सुतेको मान्छेलाई यसरी नगर्नु पर्ने भनेर होइन। खासमा चाहिँ हाम्रो यो दिमागमा आएको थिएन, दिमागमा चाहिँ यसको आएको यो खुरापाती आइडिया।
खुरापाती आइडिया
हामी चाहिँ सुत्न लागिसकेको थियौँ हामी चाहिँ होइन।
12 बज्यो।
अब भोलिको भिडियोमा रमाइलो गर्नुपर्ने हुन्छ साथीहरू।
Abba Palo Saliko.
अनुहारै देख्यो होइन,
12 बजे त्यसो सबलाई तर्साउनु खोज्ने, आफै तर्सी तर अँध्यारोमा अनुहार देखेन कि है।
अनुहार देखेन क्या, मलाई फ्ल्यास लाइट बाल्यो भने थाहा पाउने।
भिनाजु, दिदीलाई बोकेर बाटामा फालेर आइदिनु, तर्स हुन्छ।
हजुर
हेलो साथीहरू, गुड मर्निङ अनि स्वागत छ सबैलाई नयाँ दिन नयाँ भिडियोका साथमा। साथीहरू सबैजनालाई धेरै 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 मनैदेखि नै धन्यवाद छ होइन। हाम्रो 100K पुऱ्याइदिनु भएकोमा आमामा कतिचोटि धन्यवाद गरौँ कि हजुरहरूलाई, जति गरे पनि कम नै छ साथीहरू। आज बिहान बिहान मेरो ओठमा मेरो मुखारमा मुस्कान देख्न सक्नुहुन्छ हजुरहरूले, किन त 100K पुगेर साथीहरू। आज चाहिँ अलिकति स्पेसल गराउनेवाला छौँ हामी। स्पेसल त त्यस्तै नै हो, किनकि 100K पुगेपछि त केक नकाट्ने भन्ने कुरै छैन होइन। आज चाहिँ हामी केक सेक कटिङ गरेर हल्का रमाइलो गर्नेवाला छौँ घरमा, हेर्नुहोला अनि इन्जोय गर्नुहोला। अनि साथीहरू हिजो साँझ त्यो देख्नुभयो होला नि होइन। निशान्त यहाँ आइज न, के छ त हालखबर? गुड मर्निङ भन्दैन सबैजनालाई।
गुड मर्निङ, गुड मर्निङ सबैलाई।
अनि साँझ केही छ कि याद छ कि छैन?
नै।
नै हिजो केही याद छैन तँलाई?
नै।
कसम भन्।
भो।
ल
के भएको छ?
हिजो के याद छैन? जति खतम भयो साथीहरू।
के भएको छ?
के भएको थियो र साथीहरू? तपाईँले हेर्नुभयो नि होइन, यसलाई केही पनि थाहा छैन बिचरा। तेरो भिनाजु बिचरा के कस्तो नराम्रो मानिरहेको थियो बिचरा भन्दै। याद गर त एकचोटि।
छैन भन्नु, मलाई यादै छैन, सिधै सुतेको याद छ 11 बजे।
11 बजी सुतेको याद छ, अरू त याद छैन? थाहा हुँदो रहेनछ क्या साथी सुतेको बेलामा।
कहिले
के थाहा पाएनस्?
के हो र गरेको?
अब भिडियो हेर्छस् अनि बल्ल थाहा पाउँछस्, म केही भन्दैन। ल साथीहरू यसलाई केही पनि याद रहेनछ। हिस्सा चाहिँ हामीले त्यस्तो गऱ्यौँ होइन, अब निशान्तलाई याद छ कि छैन, अनि नगर्नु पर्ने त्यस्तो नराम्रो लागिरहेछ भनेर कति नराम्रो मानिराख्नु भएको थियो मेरो बुढाले होइन। त्यही भएर चाहिँ मैले सोधेको निशान्तलाई, केही पनि याद रहेनछ, मान्छे कोमामै गएको रहेछ भन्ने बुझेँ मैले। के थाहा छैन नि? अब एकैचोटि भिडियो आउँछ त्यसपछि थाहा पाउँछ कि ए यो भएको रहेछ भनेर, केही थाहा छैन रहेछ। दम पऱ्यो म त। ल साथीहरू अब चाहिँ म खानासाना बनाउँछु, त्यसपछि हामी चाहिँ एकचोटि कोलपुर जानुपर्ने हुन्छ यताउता गर्नको लागि है त।
यहाँ चाहिँ आमाको सबै आफ्नो मान्छेहरू आउनु भएको छ। यहाँ को को हुनुहुन्छ रे बेबी?
सबभन्दा अब म चिनाउँछु है, सबभन्दा यहाँ हुनुहुन्छ हाम्रो आमाको एउटी मात्रै नन्न होइन, नन्नको उहाँ छोरा अङ्कल हुनुहुन्छ, अनि उहाँको बुढी यहाँ आन्टी हुनुहुन्छ, अनि यहाँको छोरी फुपू हुनुहुन्छ, जेठी फुपू, अनि त्यसपछि कान्छी फुपू, कान्छी फुपूको छोरा, सबैजना हाम्रो यो चाहिँ हाम्रो यो अधिकारी सन्तान।
है
अधिकारी हुनुपर्छ तपाईँ? ए खत्रीसँग बिहा गर्नुभयो नत्र अधिकारी हो पहिला त।
चेलीबेटी।
अधिकारीको खुन हो कि नै? ल अघि नै आउनुभएको उहाँहरू होइन साथीहरू, हामी चाहिँ बस्यौँ एकछिन रमाइलो गफगाफ गऱ्यौँ होइन। अब चाहिँ घर जाँदै हुनुहुन्छ, आमालाई भेट्न आउनुभएको आइराख्नुहुन्छ उहाँहरू चाहिँ। मैले भिडियो चाहिँ बनाएको थिएन, तर आज चाहिँ मैले क्याप्चर गरेँ आज, किनकि अङ्कल आउनुभयो यत्रो वर्षपछि, फुपू आउनुभयो उहाँ सुर्खेतबाट, अनि यति सबैजना फ्यामिली भयौँ नि त, त्यो भएर आज चाहिँ मलाई क्याप्चर गर्न मन लाग्यो कि सबैजनालाई।
ल ठिक छ, ल अब चाहिँ छुट्न लाग्छौँ है त हामी चाहिँ। सम्धिनीसित ढोकभेट हुँदैन त, छुट्टा भेट।
ढोगेर पठाइदिने आमालाई पनि
म लागिसकेको थिएँ।
हो। अनि साथीहरू तपाईँलाई म एउटा अङ्कल यता हेर्नु त, यहाँ अङ्कललाई देखेर चाहिँ मलाई कस्तो मेरो बाबाको याद आयो कि, अङ्कल हुनुहुन्छ नि ठ्याक्कै कि त्यो बाबा जस्तै के,
फेस अलिअलि मिल्दो रहेछ।
त्यो त मलाई एकदम धेरै बाबाको याद आयो आज चाहिँ।
नर नर पागल, त्यस्तो रुनुहुन्न। दुई भाइको छोराछोरी हुनुहुन्छ नि त उहाँहरू, त्यही भएर नर रुनु।
कस्तो हुन्छ नि यो साइडबाट हेर्दाखेरि कि ठ्याक्क बाबा जस्तै कि। अङ्कललाई पनि मैले धेरै वर्षपछि भेटाएँ नि त, भेटेकै थिएन होइन, अनि अहिले हेर्दाखेरि त झ्याप्प कस्तो बाबा अघिबाट मैले हेरिरहेको छु कि अङ्कललाई होइन।
नर पागल, नर भएर रुने होइन। जाने बेलामा अब यस्तो नराम्रो बनाएर ल अब खुसीसँग बाई बाई गरौँ। अब
रुन्न भनेको रुन्न।
लाग्दो रहेछ कोही कोहीको अनुहार मिल्छ के।
मिल्छ। अनि उहाँ फुपू फेरि हाम्रो सीता फुपू जस्तो, हाम्रो आमाको कान्छी छोरी जस्तो हुनुहुन्छ उहाँ फेरि।
ल
जानु जानु।
ल ल हुन्छ रे, ऊ अङ्कलले हुन्छ रे, जान्छु रे।
ल हुन्छ।
ल नरह, अब नजिकै छ, भेटघाट गरिराख्ने त हो नि,
आउँदै गर्नु होला।
बाबाको तिर्सना मेट्ने।
है।
ल
आउनु के कहिले काहीँ आमालाई लिएर आउनु।
ल ल
न अङ्कललाई दिएर कस्तो नराम्रो लाग्यो त्यो।
केही हुन्न, अब नजिकै छ, जाने भेट्ने गर्ने पर्छ त।
ल माइजू बस्नुहोस् है।
ल हुन्छ, ल जानु होला।
हामी गयौँ है अब।
ल त ल हुन्छ, ल हुन्छ, ल बाई बाई गर्नु न त आमा,
आउँदै गर्नु होला, माया नमार्नु होला।
हामी पनि आम्ला।
बाई बाई। हो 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 त,
बाई बाई नानी, बाई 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 बाई।
नानी ल सम्झिने बाई है।
नानी गयो रे, ल बाई रे। ल साथीहरू, आमाको आफ्नो मान्छेहरू आउनुभएको थियो। अङ्कल चाहिँ बाबा जस्तो देखेर मेरो बुढी इमोसनल।
अङ्कल अनि फुपू कस्तो ठ्याक्क ठ्याक्क मिल्ने कि कुनै कुराहरू कि अघिबाट देखिरहेको छु न।
कसो
अङ्कललाई मैले भनौँ न 12-13 वर्षपछि देखेँ कि, अनि बाबा पनि त्यति नै भयो नि त हराएको।
है,
अनि झ्याप्प हेर्ने बेला कस्तो बाबाको याद आयो कि। अनि त्यो फेसहरू यस्तो नबोल्ने धेरै होइन, चुप्प लगाएर बस्ने, साइडबाट हेर्ने बेला कस्तो झलक झलक अलिअलि मिल्ने कि बाबासँग।
अलिअलि मिल्छ,
त्यही भएर अघिबाट म त्यहाँ बसेर हेरिरहेको छु कि अङ्कललाई है, कस्तो नराम्रो लागिरहेको छ, हेरिरहेको छु मुखमा।
छाला त छाला मिल्छ, मुख अलिक डल्लो छ भन्छ
अरू बाबाको अलिकति लाम्चो थियो, अङ्कलको अलिकति गोलो छ, नत्र भने यस्तो बनावटहरू अलिअलि मिल्छ कि बाबासँग।
लामो थियो, ठुलो अर्को ठुलो
त्यही भएर अब दुई भाइको छोराछोरी भएर पनि होला नि त मिलेको।
ठिकै छ। संसारमा सबै मान्छेहरू कसै न कसैसँग मिल्छ अरे के, बुझ्यौ नि। त्यही भएर अब एक त झन् दुई भाइको छोराछोरी, अब बाबा आफ्नो बाबा बुवा त्यो छोरा कसको अरे,
हो त।
को यो
आफ्नो बाबा दाइको छोरा,
दाइको छोरा,
दाइको
अनि उहाँ अङ्कल चाहिँ बहिनीको छोरा, अनि त्यही भएर मिलेको हो कि।
उहाँ बहिनीको।
दुई भाइ भए त मेरो
ल अब इमोसनल हुन्छ।
जाने बेला सबैलाई रुवायो बिचरा, सबैजना हुनु है। कस्तो अघिबाट हेरिरहेको छु, कन्ट्रोल गर्न सकिरहेको छैन क्या। अनि हेरिरहेको छु अघिबाट रुन मन लागिरहेको छ कि होइन, हेरिरहेको छु अङ्कललाई, झन् नराम्रो लागिरहेको, झन् नराम्रो। अब जान लाग्नु भयो नि त कस्तो अर्कै लाग्यो के, अब बाबा नै गएको जस्तो के हुन्छ नि त। अब कति पछिबाट यत्रो वर्षपछि देखेँ, अब कस्तो बाबालाई देखेँ जस्तो लाग्यो। अब जान लाग्ने बेला कस्तो नराम्रो लाग्यो कि, त्यही भएर। अनि
ठिकै छ, कहिले कसो भावुक पनि भइन्छ, बुझ्ने होइन
तपाईँलाई कस्तो लाग्यो आमा त्यो अङ्कललाई देख्दाखेरि, बाबा जस्तो लाग्यो कि नै?
लाग्छ अलि त मुख डल्लो छ भन्छको, उसको लामो थियो, ठुलो थियो मुख।
न त मिल्छ होइन बाबासँग?
छाला मिल्छ, केही यहाँको यो छ मिल्छ। आँखा त उसको काला छन्, गोरेको आँखा काला थियो।
ठ्याक्कै चुप्प लाएर बस्ने, अनि यो मुखहरू यिनीहरू कस्तो मिल्ने के बाबासँग।
यत्तिकै हो ऊ त अलिक त अल्काइ थियो र उसको।
सबैजना इमोसनल हुनुभयो, केही छैन। मलाई त्यही भएर पनि आज कस्तो भिडियो क्याप्चर गर्नु मन लाग्यो कि, अब फेरि फेरि त देखिन्न नि त।
है।
अब यहाँनिर छौँ र पनि यत्रो 12-13 वर्षपछि भेटेँ मैले अङ्कललाई, झ्याप्प देख्ने बेलामा त कस्तो याद आयो कि बाबाको, आमामामा।
भेट हो त,
अनि त्यही भएर पनि भिडियो बनायो भने त आफूलाई बाबाको याद आएको बेलामा हेर्न भयो नि त।
हेर्नुहुन्छ।
त्यो भएर चाहिँ आज भिडियो पनि बनायौँ साथीहरू होइन।
ठिकै छ, ठिकै
उहाँहरू चाहिँ आइराख्नुहुन्छ, अङ्कल चाहिँ आउनु भएको थिएन उहाँको कामले गर्दाखेरि, नत्र बज्यैहरू उनीहरू त आइराख्नुहुन्छ आमालाई भेट्नको लागि यहाँ।
आउँछन्, आइरहन्छन्।
के भयो के भयो आजको दिन,
ठिकै छ।
ठिकै भयो, के हुने, आए भेटघाट गरे गए हो त।
आमा कस्तो लाग्यो त सबैजनासँग भेटेर?
राम्रो लाग्यो, बाँचेर त भेट भयो, मर्या भए भेट हुन्थ्यो त हुन्थेन नि।
हुन्थेन।
बाँचियो, आफ्नै इष्टमित्र भए आउँछन्, भेट गर्छन्, जान्छन्, अनि सुख दुःख कुरा गर्छन्। अब त्यस्तो नसोध्ने न छँदै छैन, केही छैन, केही
उहाँले पनि आँखाभरि आँसु झराउनु भएको थियो।
आमा ओ सम्धि जस्तो मान्नु भएको थियो र तन्नेरी सम्धि
नराम्रो लागिहाल्छ नि।
यसले त्यस्तै मान्यो होला। म त अग्लै अग्लै गोरो
त्यस्तै त्यस्तै मान्नुभयो
अग्लै, अझ अग्लो हुनुहुन्थ्यो क्या सम्झी त,
हो?
हाम्रो बाबा अलि अर्को हुनुहुन्थ्यो।
अग्लो गोरो।
अर्को
अलि लाम्चो फेस थियो अरे है, तर झलस्स हेर्दाखेरि त त्यस्तै लागेन
अलि
झलक्क हेर्दाखेरि त्यस्तै।
हो है।
यसो हेऱ्यो भने त
म त अब सानै थिएँ साथीहरू, म त चिन्दिनँ, त्यही अब फोटोमा हेरेको भरमा हो कि क्या हो जस्तो पनि लाग्यो मलाई नि।
फोटै
ठिकै छ, एकदम धेरै नै खुसी लाग्यो। प्लस मेरो बुढी चाहिँ अलिकति इमोसनल भइहाल्यो साथीहरू, होइन बेबी? अलिकति भावुक भएको अवस्था
अलिकति भन्दा पनि धेरै यहाँ मन कस्तो अर्कै भइरहेको कि, कहाँ हुनुहुन्छ होला, अब फेरि बिर्सिन्छु नि त अरू बेलामा।
है।
यस्तै यस्तै पलहरू आयो भनेपछि चाहिँ एकदम धेरै बाबाको याद आउँछ कि, कहाँ हुनुहुन्छ होला, कस्तो हुनुहुन्छ होला, हुनुहुन्छ कि हुनुहुन्न। अनि धेरै यस्तो यस्तो पलहरूले झन् धेरै याद दिलाउँछ कि, अरू बेलामा त बिर्सिन्छ होइन।
एक दिन आउँछ फेरि।
अब चाहिँ हामीहरू घरको लागि अलिकति सामानहरू चाहिएको छ, त्यो सामानहरू लिन जाँदैछौँ। हावा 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 साथीहरू, हावा यस्तो हावा लाग्छ यार।
मास्क।
हजुरहरूकोतिर कतिको हावा लागिरहेछ हौ साथीहरू।
अनि हामीले केक अर्डर पनि गर्नुपर्ने छ, किनकि हामीले हिजो केक अर्डर गरेको थियौँ। हिजो त केक अर्डर गरेनौँ है हामीले बेबी, हो आजै गर्नु लाग्थ्यौँ है बिहान, बट भएन।
गरेनौँ, बिहान गर्नु लगाएको तर सकेछ भन्नुभयो केक त्यो बनाउने सामानहरू, त्यही भएर अहिले जाँदैछौँ। अब हेरौँ अब भोलिको लागि हुन्छ कि हुँदैन, भएन भने अर्को ठाउँमा जानुपर्ने हुन्छ।
यस, अब चाहिँ हामीहरू यहाँ कोलपुर पुगिसकेको छौँ होइन। यहाँबाट चाहिँ हामीले केक अर्डर गर्नुपर्ने हुन्छ। हजुरहरूले देखिराख्नु भएको छ होइन, हामीले सधैँ अर्डर गर्ने ठाउँ केक। यहाँ चाहिँ केकै छैन भने केक बनाउन सामानै छैन भनिदिने। ल बेबी हुने भयो त? ल
आज चाहिँ नहुने भयो, जे गरे पनि भोलि हुन्छ।
अह
सक्थ्यौँ भने अरू ठाउँबाट लग्न सक्थ्यौँ नि त, तर हामीले यहीँबाट नै लग्ने भनेर बसेको नि त।
अह हो नि,
यसको लागि चाहिँ डिस्काउन्ट पनि हुनुपर्छ, किनकि हामीले अरू पसल नगएर आज हुने कामलाई भोलि सारेको छ भने चाहिँ तपाईँहरूकोबाट लग्ने भनेर हो कि नहुनु त?
अनि अलिकति डिस्काउन्ट त चाहियो नि।
अनि
साथीहरू, जुन हामीले डिजाइन लिएर गएको थियौँ त्यहाँ, त्यो डिजाइनलाई चाहिँ क्यान्सल गऱ्यौँ होइन, केही कारणले गर्दा। सो अब चाहिँ हामीले डिजाइन चाहिँ घरैबाट पठाउँछौँ होइन। सो भोलि चाहिँ पक्का 110% चाहिँ हुन्छ भनिदिनु भएको छ उहाँहरूले। Let's see अब के हुन्छ। सो अब चाहिँ हामीहरू कृषि बजार जानुपर्ने हुन्छ होइन। हो मैले त राम्रो छान्न जान्दैन रहेछ।
हितकारी मायासँगै इष्ट हुने रहेछ, नमारी बाँचे त फुल मायामा नभुल।
यहाँ चाहिँ हामीले खरबुजा लाँदैछौँ है। खरबुजा कस्तो छ त हेरौँ है त एकचोटि। खरबुजा राम्रो छ कि छैन? कति रुपियाँ नम्बर रे बेबी?
200 रुपियाँ।
200 रुपियाँ नम्बर।
अब यसलाई खाइहालौँ एकचोटि पहिला।
ल त चाख त बेबी। हो त्यो त टिस्यु पेपरमा थाहा हुन्छ अरे के मिठो छ। ल हामी चाहिँ यो खरबुजा लाँदैछौँ है साथीहरू। साथीहरू हामीले चाहिँ यहाँ नयाँ टाइपको खरबुजा देखेको छौँ है। मैले चाहिँ यो वाला खरबुजा ट्राई गरेको छैन, पक्का हामीले चाहिँ यो वाला खरबुजा ट्राई गरेको छैनौँ होइन, त्यही भएर ट्राई गर्नको लागि मात्र लाँदैछौँ है। ल त साथीहरू, हामीले चाहिँ यहाँ खरबुजा र अलिकति प्याज किनेको छौँ होइन। अब अलिकति तरकारीहरू किन्नुपर्ने छ। तरकारीहरू चाहिँ हामी यहाँ खुद्रा बजारमा गएर किन्नुपर्ने हुन्छ है। सो बेबी के के लाने त तरकारी?
तरकारीमा के के पर्छ त्यही
अब मेरो सालीले चाहिँ स्पेसल स्पेसल तरकारी मात्रै खान खोज्छिन् के अरे। अब तरकारी एकदम स्पेसल चाहियो, नत्र खाना नखाइदिने रे
स्पेसल त्यस्तै हो। त्यसको लागि डाइटिङमा छु क्या, डाइटिङमा, फुल्ली डाइटिङ।
है। चट्ट लगाएर तरकारी छाने जस्तो गरिदेऊ त बेबी। लौका सौका उठाइदेऊ न। हो हामी त भिडियोमा भनिदिन्छौँ। नेपोली NYPOLEE Nepali.
मेरोमा बोलेको बेला चाहिँ के भाइ? टमाटर नलाई नि हुन्थ्यो होला। बोल बेला थियो भन। के गर्ने
थोरै लैजाऊ न थोरै। बोडीले तर्सायो मेरो बुढीलाई एक पाउको बोडी लिँदाखेरि। हाँ बेबी
एक पाउ त्यति अरे, त्यो कतिवटा होला कि त्यहाँ 10वटा होला कि त्यति।
खै कति अरे? एक पाउ।
खै त त्यो ल
ठिकै छ ठिकै छ,
धेरै आएको नि बहिनी, यत्रो धेरै आएको पाउले थोरै मार्नु त धेरै आयो।
नलाने।
त्यो हुन्छ नि नै।
अहिले हुन्छ नि फेरि लाल
खुर्सानी पिरो छ कि नै?
अब चाहिँ हामीहरूले तरकारीहरू पनि किनिसकेको छौँ। अब फटाफट घरमा चाहिने अलिकति एउटा सामान किन्नुपर्ने छ एउटा पसलमा गएर होइन, त्यो सामानहरू किन्नुपर्ने हुन्छ। सो हामीले चाहिँ घरको लागि सामान यहाँ लिएर आइसकेको छौँ। साथीहरू यहाँ रिसाएर हैरान छ। कति किलो पऱ्यो हातमा?
10 किलो, 5 किलो यता, 5 किलो यता।
अनि यता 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 यतातिर देखाइदिनु त मलाई एकचोटि।
मैले के गर्दा देखाउँछ नि
यो के हो त? यो मेरो यो कति किलो छ त यहाँ?
कति छ
यहाँ लत्राङ लत्राङ एउटा हातले मोबाइल समात्नु परिरहेको।
उयो
किन यस्तो लुक्दै फोन गर्दै गर्ने म भनिदिन्छु है बुढीलाई। यो रेडियो सुनि ल जाऊँ त, धेरै टाइम पो लगायौँ त है। ल हेर साथीहरू, यहाँ काँक्रा ओरेर मान्छे यहाँ हेर टिप्नाले यस्तो पनि दिन आउँदो रहेछ।
150 रुपियाँको एक नम्बर काँक्रा।
150 रुपियाँको एक नम्बर।
सस्तो पाएँ उठाइदिएँ मैले त। नेपाली बानी यस्तो छ नि, सस्तो पायो भने सबै जडो बेलो उत्तानो बनाइदिएँ।
बाना अलिकति। ल त साथीहरू, यहाँ चाहिँ अब हामीहरूले चामल लिन बसेका छौँ है। चामल हामीले हालिसकेका छौँ। अब यो रासन पानी भरिसकेपछि फेरि हामीले कतैतिर जानु पर्यो भनेपछि हामी जान पनि सक्छौँ नि त मजाले होइन। त्यही भएर चाहिँ रासन पानी भर्दैछौँ। यहाँ चाहिँ मेरो बुढीले दाल साल हेर्दैछ। बेबी भएन अझै हुँदैछ? ल अब चाहिँ हामी सिधै घर जानुपर्ने हुन्छ साथीहरू। यही सामानहरू भर्नको लागि चाहिँ आएको थियौँ आज चाहिँ। अब ठिकै छ, आज केक कटिङ नभए पनि घरको लागि कामहरू त भयो नि त होइन, कमसेकम। ल फाइनली साथीहरू, हामीले चाहिँ सामान लिएर अब घर जाँदैछौँ। बेबी किन आज यति धेरै सामान?
अब
सकेको थियो नि त साथीहरू, त्यो भएर
धेरै दिन भएको थियो नि त नबेसाको है। हामी त्यत्रो काठमाडौँ गयौँ, यताउता गयौँ होइन।
सकिरहेको थियो। हामीले काठमाडौँ जाने बेला बेसाइदिएर गएको थियौँ होइन, अनि त्यसपछि आयौँ यत्रो गऱ्यौँ, सामान चाहिँ सकिरहेको थियो, हामीले म्यानेज गरिरहेको थियौँ। अनि अहिले चाहिँ फाइनली लगेर जाँदैछौँ सबै कुराहरू।
फाइनली घर आइपुग्यो। लौ त गणेश सर, लागौँ त अब कम्पनीतिर।
ल गणेश सर, ल ल ए के हो नि आज सबै कोलपुर उठाएर ल्यायौँ हामीले।
अब यसपछि फेरि अब बार बार जानु नपरोस् भनेर क्या एकैचोटि आनन्दै।
सबभन्दा पहिला यो लगमा ल आलु यो लैजा त।
त्यो क्या अरे उता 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 ओ अर्को देख्यो।
ऊ अब त्यो माग्न है।
अब त्यसले माग्नु लाग्यो है त्यहाँ। ल साथीहरू, बल्ल हामी घर पुग्यौँ। त्यति बेला गएको मान्छे अब यहाँ घरमा चाहिँ कामसाम गर्नु लगाएको थियौँ हामीले। कामसाम भएछ कि भएको छैन, मेरो सालीलाई काम गर्नु पठाएको थिएँ मैले, काम गरेछन् कि नै म सोध्छु है त। गणेश सर, मेरो सालीले काम गर्यो कि नै यहाँ? बडाल कुराल गर्यो हो? आमा, निशानले के काम गर्यो कि नै? टिभी हेर्ने मात्र काम गर्यो? पह कारबाही। साली यहाँ आऊ, यहाँ आऊ छिटो। के काम गर्यो छिटो आऊ यहाँ आऊ।
झाडु के भन्ने?
निशानले के काम गर्यो?
मैले टिभी हेरेँ, फ्री फायर खेल्ने, त्यही।
टिभी हेर्ने काम। सालीले के के गर्यो?
मैले टिभी हेरेँ अनि एकछिन बढालेँ।
बढाल्यो? राम्रो बढालेछौ साँच्चै? चेक गरौँ। चेक गर्दा हुन्छ निशान?
पुरै चकाचक छ।
हो ल ठिक छ, भर्खर आयौँ हामी चाहिँ। ल साथीहरू, यिनीहरूले पनि यहाँ कामसाम गरेर रहेछन्।
यो
अब हामी चाहिँ भर्खर आइपुगेका छौँ।
2850को।
यहाँ हैरान छ फेरि, कुराकानी नमिलेर हैरान छ।
यहाँ आमाले किन फरक फरक छ कट्ठा भन्नुहुन्छ, त्यही भएर सिकाइदिएको।
ए
त्यो कट्ठा सालीले भात खाइ नगरे उहाँ मसिन चामल यहाँ मोटो चामल भयो भनेर त्यो ल्याइदिएको अरे अर्को महँगोवाला। बिहान कस्तो।
माया गर्नु पऱ्यो त आफ्नो घर आएको पाहुनालाई।
अब सालीले भात खाइने भने यसको हड्डी नरम गराउँछु मैले आज।
अँ मैले पनि गराउँछु।
कता गयो त्यो? त्यसलाई यहाँ बोला त।
अँ
ओ कान्छे यहाँ आइज त पहिला।
त्यो कट्टाको चामल खाँदासम्म बस्ने हो त साली।
मेरी आमा गोलेले उहाँलाई यहाँ
गोलेले लैगयो है, गोले लैगयो। यो त मैले भर्खर लिएर आएको थिएँ, गोले
यहाँ
लैगयो दाइ।
यो चामल देखेছিस् नै? 2450को चामल हो।
अनि के हो त?
सालीले भात खाइन भनेर मसिन चामल ल्याइदिएको अरे एक बोरा।
त्यो खाँदासम्म बस्नु पर्यो।
भात एक थाल भात खाइनस् भने आज मम्मी हेर्नु, बाबा हेर्नु, सालीले भात खाइने भनेर यहाँ 2450को एक बोरा चामल आएको छ यहाँ। जिन्दगीमा पहिलोचोटि हाम्रो घरमा यति महँगो चामल आइरहेछ। यसको लागि के फेरि भात खाइन अरे, यो मसिन चामल नभएर अरे।
खान्छिन् अब,
आज कति खाने चाहिँ यही चामल पकाउँछु मैले।
खान्छिन् खान्छिन्, म भिडियो पनि बनाउँछु, खान्छिन्।
खाइने भने यही चामल बोकेर पठाइदिन्छु मैले बर्दिया, लगेर जाने त्यो चामल।
ल डन, खान्छिन्। निशानले पनि खानुपर्छ है निशान।
म त खाइहाल्छु,
ल जस्तो पनि खान्छौ तिमी त।
म त खान्छु।
के गर्ने बेबी?
यो फ्रिज हेर्नु न यस्तो ढल्किसक्यो कि
आमा के भएको यस्तो?
योमा राखेर वेट यसको बढी भयो, यो भयो। यो अब यसरी निकाल्ने बेलामा डिस्काउन्ट के भयो, डिसब्यालेन्स भयो।
डिसब्यालेन्स। यसलाई निकाल्नु पर्यो होइन?
इङ्ग्लिस बोल्न आउँछ फेरि बेला बिर्सिन्छ इङ्ग्लिस।
यसलाई निकाल्ने अब
यो निकालेर फाले पनि केही हुन्न अरे क्या, फुपूले यत्तिकै राख्नु भएको छ अरे क्या, केही हुन्न। यो घोत्रेको भयो भने यत्रो फ्रिज गएन त नि, त्यही भएर
ल त निकालौँ त। ल केटाहरू आऊ त। गणेश सर सकिन्छ त?
अहिले सबै
फ्रिज तिनजना मिलेर जुरुक्कै उठाउने। लौ साली यहाँ आऊ त, भिडियो बनाऊ त।
हो हो
ए उठ्यो निशानले एक्लै उठाइदियो त। छिटो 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 निशानले एक्लै उठाइदिएर कि गणेश सरले हो?
अलि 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 पछाडि राख, अलि पछाडि
हल्का पछाडि। ल भयो भयो, त्यति स्पेस त चाहियो त।
भयो।
ल भयो भयो त बेबी।
अँ
अब के गर्ने त, त्यो भाँचेकै थिएन त।
के हुन्न राख्ने यतातिर, के हुन्न।
हँ अब जहाँ पनि जिम्मी देख्छन् यिनले फेरि।
ठुलो गर्ने।
ल गर, ल गर, ल कति सक्छौ गर।
नै भाँचिन्छ भाँचिन्छ निशान।
भाँच्यो भने अहिले फेरि यहीँ गद्राङ गुद्रुङ होला फेरि सबैजना।
अनि हाम्रो गणेश सरले के के काम गर्नुभयो त?
के न अब घाँस खान जान्छु।
हो पानी भर्नु भएन बोतलमा? ला किन गणेश सर भनेको थिएँ त मैले,
खै सुन्दै सुनेन।
सुन्दै सुन्नु भएन, जा मतलब गरेन।
भन्नु त भन्नुभएको थियो, मैले
ल साथीहरू, अब चाहिँ यहाँ हाम्रो खरबुजा कटिङ भइरहेको छ। खरबुजा चाहिँ आजको होइन है फेरि, यो चाहिँ यो कहिलेको बेबी?
कहिलेको अरे यो?
मैले त देखेँ नै, कहाँ थियो,
ला थाहै छैन, फ्रिजमै त थियो त।
कहाँ थियो बाबै?
फ्रिजमा तपाईँहरू यताउता हेर्दै हेर्नु न, पानीको बोतल मात्र हेर्नुहुन्छ।
यता खरबुजा खान नपायो भनेर रोएर हैरान छ फेरि।
अब लभली स्टोरी फसाउनु पर्ने हो कि अरे खै त।
बस निशान, खरबुजा खरबुजा खाऊ एकछिन बाहिर बस, हावासावा खाने। अब तिमीहरूलाई पख है, मैले कारबाही गर्छु अब मैले तिमीहरूलाई अदालत धाउनु पर्ला जस्तो। गणेश सरलाई मैले पानी भर्नुलाई गणेश सर भनेर गएको त भर्नु भएन त, फटा हुनुभयो गणेश सर पनि। यहाँ काम नपाएको भनेको निशानलाई मात्रै छोडेर गएको थिएँ मैले त्यत्तिकै।
कतिजना छौँ हामी?
हामी पहिला 6 जना थियौँ, अहिले 2 जना निशान्त र उदय आएर 8 जना भयौँ।
1 2
अनि गोलेका 2 भाइ गरेर 10 जना, अनि गोलेको मम्मी 11 जना।
बुवा नै सबैलाई गराउने हो कि त? अलि उता उता पनि बाट
अनि गाउँमा अरू अरू हिसाब गरौँ भनेपछि गाउँ
10 जना भने
अरू अरू पनि गर्नु न, अरू अरू गाउँको घर पनि गर्नु।
नै गोलेको मम्मीसम्म चाहिँ 10 जना।
बल्ल गराउँछ।
ऊ उता पनि आएको छन् अनि खरबुजा खाने भनेर भातैसित, अनि यता पनि यो चाहिँ हाम्रो निशान्तलाई रोक है निशान्त, टेस्ट गर अनि भन। चिसो चिसो खरबुजा ठिक छ, मिठो। ल ल्याऊ अब गणेश सरलाई ल्याऊ,
यो चिसो बनायो भने मिठो हुन्छ कि,
ल्याऊ एउटा गणेश सरलाई। गोलेले मलाई कति बेला दिन्छन् भने हात देऊ त्यसलाई पनि। खाऊ आलु।
छिच्चो खाएर माग्छ क्या, त्यही भएर लास्टमा दिनु खोजेको।
ए ए ल न गणेश सर खानु अनि भन्नु, चिसो चिसो खरबुजा मिठो। ल दामी ल्याऊ आमा, खाइहाल्नु त, एक घन्टा खाइहाल्नु।
लानु झिक्नु झिक्नु छिच्चो।
अब बुवालाई पनि पठाइहाल्नु, बुवालाई पनि लगिरहनु। ल यता आमा, साली कता छेउ कि तिमी?
योभन्दा बढी पाइनेवाला छैन कसैले पनि।
लौ आमा, अरू खानु तपाईँ त। ए आमा लौ न अर्को। ए राख्नु एउटा अर्को राख्नु कि। ल ल सालीलाई पनि देऊ। ल साली खाऊ त, कुन खाँदो रहेछौ? एउटा रिभ्यू पनि दिनुपर्छ है, टेस्टवाला रिभ्यू पनि।
मैले हेरेको थिएँ त्यही छानी के, यति रहेछ भक्तिर आमा आउनु आउँछ।
के रे
मैले त्यही हेरेको थिएँ त्यही छानी टिपी के।
ठुलोवाला? ल ल कस्तो छ साली?
होइन यो बिचको हो नि, मिठो छ।
हो
पहिला सबलाई भयो।
ल्याऊ एउटा निशानलाई दिउँ, पुग्दैन। लौ निशान, हेल्दी खाना खानुपर्छ नि त, तिमी खाइरहेको छैनौ खाना। सो अब चाहिँ यहाँ मेरो बुढीले खाँदैछ
चिसो बनायो कति मिठो हुन्छ चिसो बनायो भने
है। तर फेरि अहिलेको आजै ल्याएको खरबुजा अहिले चिसो भयो भन्नु होला, फेरि दङ पर्नु होला। यो अस्ति
पहिला अस्ति पनि ल्याएको थियौँ साथीहरू, हामीले यो राखेको थियौँ, तर यो खाने चाहिँ यसको अलिक दिन आएको थिएन। अस्ति पनि खाएको अलिक धेरै पर्थ्यो, आज अलिक घाटा लाग्यो कि।
धेरै बगाल परेर।
यही रहेछ काम साथी आफूलाई, खाना साथी अरूलाई भनेको यही हो। अस्ति खाएको त अलिक धेरै त पर्थ्यो नि आमा,
साथीहरू लास्टमा बाँड्दा बाँड्दा त मलाई त यति पो पऱ्यो त यार, म त रित्तो पऱ्यो त।
त्यो पनि मेरो भएको फेरि। मलाई चित्त बुझ्दैन तपाईँको बेहोरा,
नै बाँडेर खानुपर्छ।
आफ्नो मुखमा पनि जानु पऱ्यो नि त नि।
आज चाहिँ यताउता दौड भागवाला काम भयो होइन, अब त्यति स्पेसल केही कुरा पनि गर्न सकिएन होइन। सो यही नै थियो आजको चाहिँ हाम्रो दिनचर्या चाहिँ यस्तै नै बित्यो होइन। सो अब चाहिँ हामीहरू टक्क लाएर खाना बनाएर खानुपर्ने हुन्छ। आजको खानामा चाहिँ एकदम स्पेसल कुरा छ है साथीहरू, लिएर आएको छौँ। सो त्यो बनाएर खानुपर्ने हुन्छ आज चाहिँ। एकदम मिठो बनाउँछ होला मेरो बुढीले चाहिँ, आशा छ। अब हिजोको त्यो के भन्छ अरे बिरयानी जस्तो कथा हुन्न होला जस्तो मलाई लागिरहेको छ। मिठो हुन्छ नि बेबी है?
हिजोको बिरयानी त चामल पनि थिएन, बिरयानीवाला चामल थिएन, त्यही भएर अनि मलाई झ्याउ पनि लाग्यो कि, त्यही भएर नि मैले त्यस्तो बनाइदिएको। आज चाहिँ हामीले भैँसीको मासु चाहिँ कति 2-3 महिनापछि खान लाग्यौँ बल्ल थाहा छ, त्यही भएर आज चाहिँ भैँसीको मासु ल्याएर आएको साथीहरू। लेसी आज त खाने हो बम्की बम्ते।
निशान डरायो र?
म त यतातिर आएको क्या, यतातिर यिनीहरू त यतातिर रहेछ नि। टिभी हेर्दै बसिरहेको।
हल्का रमाइलो, हल्का रमाइलो साथीहरू। ल गाइस, हामी चाहिँ हल्का सामानहरू पनि लिएर आयौँ होइन। अनि घरमा चाहिँ हल्का गर्मीको फल वाटरमेलन पनि खायौँ होइन। अनि खानासाना बनाएर चाहिँ अहिले खाएर जस्ट सुत्न लागेको छौँ साथीहरू। सो आजको भिडियो चाहिँ त्यति इन्ट्रेस्टिङ नभए पनि हजुरहरू जतिजनाले पनि यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। सो आज चाहिँ हाम्रो केक कटिङ भएन, केक कटिङ चाहिँ भोलि हुन्छ, किनकि हामीले केक अर्डर गर्न खोजेको थियौँ। जुन ठाउँबाट हामीले केक अर्डर गर्थ्यौँ नि त्यो ठाउँमा चाहिँ केक बनाउने सामानहरू थिएन, प्लस मान्छे पनि हुनुहुन्थेन भनेर चाहिँ उहाँहरूले भन्नुभयो नि त। सो त्यही भएर चाहिँ हामीले क्यान्सल गऱ्यौँ आज चाहिँ। सो केक कटिङ भिडियो चाहिँ भोलि आउँछ, त्यसपछि चाहिँ Q&A video आउँछ साथीहरू, माइन्ड नगर्नु होला गाइज। आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्दैछु। यदि हजुरहरूलाई आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा। त्यतिन्जेलका लागि।
साइड साइडमा रहेको दुईटा भिडियो हेरेर इन्जोय गर्नुहोला।